हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङिन बिनमा हार्दिक स्वागत छ। आज चाहिँ म एकताका धरानको फेमस ठाउँ बगरकोट एरियाको दृश्य लिएर आएको छु। काठमाडौँको ठमेल भने झैँ धरानको बगरकोट निकै चलेको ठाउँ थियो, तर आजभोलि सुनसान भएको रहेछ। यहाँको होटल कतिपय बन्द भइसकेका छन् भने कतिपय बन्द हुने अवस्थामा रहेका छन्। यहाँ बिल्कुलै पहिलो जस्तो छैन। हुन त family resort vintage, MH lunch and bar, Yangtaru, Kantipur र हाम्रो खाजाखिम जस्ता होटल एन्ड सेकुवा कर्नर भए तापनि व्यवस्थापन पक्ष एकदमै कमजोर देखिएको छ। बगरकोट पुलदेखि तुलसी चोकसम्मको बाटो एकदमै खराब भइसकेको रहेछ। यही लाइनमा सोलर बत्ती र सीसीटीभी क्यामेरा जडान गरिए तापनि कतिपय काम नलाग्ने अवस्थामा पुगेका छन्। अहिले धरानको खराब सडकमध्ये यो बगरकोट र तुलसी चोक बीचको सडक पनि पर्ने गर्दछ। हुन त बगरकोटमा होटल व्यवसायी सङ्घ पनि छ, उपभोक्ता समिति होला, वडा नम्बर 15 को जनप्रतिनिधिहरू छन्, धरान उपमहानगरपालिका छ, तर कसैले पनि वास्ता नगरेको देखिन्छ। अब यही अवस्थामा बगरकोट गुज्रिरह्यो भने बगरकोट नाममा मात्रै सीमित हुने अवस्थामा छ। तसर्थ यहाँको सरकार पक्ष, बगरकोट होटल व्यवसायी सङ्घ, 15 नम्बर वडाका जनप्रतिनिधिहरू, धरान उपमहानगरपालिका सबैको सर्वसम्मत समन्वयमा छिट्टै पहल गर्नुको विकल्प रहेन। ल त दर्शकवृन्द, अहिले मृत अवस्थामा रहेको बगरकोटको दृश्य के कस्तो लाग्यो? तपाईँको अमूल्य सल्लाह सुझाव अवश्य पनि महत्त्वपूर्ण रहनेछ। यो सडक र बजारको व्यवस्थापन पक्ष कुन सरकारवालाको उत्तरदायित्वमा पर्न जान्छ, त्यसमा पनि तपाईँको अमूल्य सल्लाह सुझाव राखिदिनुहोला। धन्यवाद मुगेन सेवाहरू।
अहिले म यो बगरकोट एरियाको यो तुलसी चौक, यो माथि तपाईँले बोर्ड देख्न सक्नुहुन्छ, तुलसी चौक प्रवेशद्वार भनेर यहाँ लेखिएको छ र यसकै अगाडिपट्टि चाहिँ यहाँ बाटो यस्तो तरिकाले यहाँ बिग्रेको छ। म तपाईँलाई यो देखाउने छु। ल त्यही त, ल यहाँ बाटो एकदमै बिजोग छ भन्दै उहाँ जानुभयो। यहाँनिर हेर्नुहोस् है, अब यस्तो तरिकाले यहाँ बाटो बिग्रेको छ र कसैले पनि यो एरियाकोले यो बाटो बनाउने वास्ता गरेको देखिन्न। यहाँ मात्रै नभएर अलिकति अगाडि यो पुल छेउमा पनि त्यत्तिकै बिग्रेको छ। म त्यहाँको दृश्य पनि देखाउने छु। यो चाहिँ अब यो दृश्य तपाईँले देख्नुहुन्छ, यो चाहिँ बगरकोट पहिले यो काठमाडौँको ठमेल जस्तै धरानको बगरकोट एकदमै यो प्रख्यात थियो, तर अहिले यहाँ बाटो पनि एकदमै बिग्रेको छ र चहलपहल पनि अलिकति घटेको देखिन्छ। अब मैले यहाँनिर ल्याएँ, यहाँ चाहिँ एमएच भनेर यहाँ अलि नयाँ खोलिएको छ। यो चाहिँ गोविन्द मार्ग जाने बाटो, यहाँनिर पनि बाटो बिग्रेको छ। योभन्दा खतरा तरिकाले अलिकति अगाडि बिग्रेको छ।
ल हेर्नुहोस् दर्शक, यहाँ अगाडि भनेको यो बगरकोट पुल हो र यो पुलदेखि उता चाहिँ 5 नम्बर वडा पर्छ भने यो एरिया सबै धरान 15 नम्बर वडा पर्छ। र यो एरियामा एकदमै अहिले बाटो बिग्रेको छ। यो कसले बनाउनु पर्ने हो? यहाँको बासिन्दाले बनाउनु पर्ने हो कि वडाले बनाउनु पर्ने अथवा नगरपालिकाले बनाउनु पर्ने हो? हेलो दर्शक, यो दृश्य चाहिँ सेउती पुलतिरको हो र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सोलर लाइट लगाइएको छ र यो सोलर लाइट बलेको छैन। र यहाँ अगाडि चाहिँ एमएच गेस्ट हाउस पार्किङ जाने बाटो रहेछ र यो चाहिँ बगरकोट एरियामा तपाईँले म देखाउँदैछु। पहिलेको जस्तो बिल्कुलै यहाँनिर अहिले चहलपहल छैन है। यहाँनिर भिन्टेज फ्यामिली रिसोर्ट र एमएच लन्च एन्ड बार अहिले खुले तापनि यहाँ पहिलेको जस्तो आवत जावत र चहलपहल त्यति देखिँदैन। यहाँ पहिले यहाँनिर दुई लाइन पार्किङ हुन्थ्यो भने अहिले यहाँ एक लाइन पनि पार्किङ